नमस्ते दर्शकवृन्द, शनिबारको समय सन्दर्भमा विशेष गरी हामी कला, साहित्य र सङ्गीतसँग सम्बन्धित स्रष्टाहरूसँग कुराकानी गर्ने गर्दछौँ र यसै क्रममा आज हामीले एकजना सङ्गीतकर्मी, उहाँ विशेष गरी सङ्गीतकारको रूपमा आफ्नो परिचय फराकिलो बनाउँदै हुनुहुन्थ्यो र तर एक्कासी अहिले उहाँ गायकको रूपमा उहाँको एउटा गीत निकै नै भाइरल भएको छ। हजुर, हामी कुराकानी गर्दैछौँ गायक, सङ्गीतकार, गीत पनि लेख्नुहुन्छ उहाँ, कालिक प्रसाद बास्कोटा। स्वागत छ तपाईँलाई।
Thank you.
के छ, मैले तपाईँको परिचय सही दिएँ कि?
म गीत पनि लेख्छु, तर सङ्गीतकार भन्न रुचाउँछु आफूलाई बेसी त।
अहिले गायकको रूपमा निकै नै व्यस्त हुनुहुन्छ, प्रोग्रामहरू पनि गरिरहनु भएको छ।
हजुर, प्रोग्रामहरू पनि भइरहेछ। हजुर,
कसरी यो कायापलट कसरी भयो?
यो गानाले नै हो, सबैलाई थाहा भएकै कुरा हो। जालमा रेशम फेलिएको यो गाना पछिकै कुरा हो यो त। तर भनौँ न, एज अ सिङ्गर पनि इस्टाब्लिस गरिदियो, जुन चाहिँ मैले कहिल्यै सोचेको करियर थिएन भनौँ न। तर कम्पोजर हुनुभन्दा पनि अगाडि, कम्पोजिसन सुरु गर्नुभन्दा पनि अगाडि चाहिँ मैले सिङ्गर बन्छु भनेर स्टार्ट गरेको थिएँ। तर बिचमा गएर त्यो मेरो हराएको थियो क्या। र
कहिले गायकको रूपमा गीतहरू रेकर्ड गर्नुभएको थियो पहिला?
धेरै अगाडि, लगभग 15-16 वर्ष अगाडि एक दुईवटा रेकर्ड गरेको थियो, तर आफ्नो चित्त बुझेन त्यतिखेर।
अनि सङ्गीतकारको रूपमा चाहिँ कसरी अगाडि बढ्यो?
सङ्गीतकारको रूपमा चाहिँ लगभग 8-10 वर्ष अगाडि, त्यतिखेर हाम्रो सुरुकै गाना थियो चाहन सकियो बाहन सकियो। त्योभन्दा अगाडि पनि एक दुईवटा राष्ट्रिय गीतहरू रेकर्ड भएका थिए।
जस्तो कालीप्रसाद बास्कोटा हामीले म्युजिक सिनमा शशि रावलको चाहना सकियोबाट हामीले एज अ सङ्गीतकारको रूपमा हामीले चिन्यौँ भनौँ न, त्यो गीतको सन्दर्भ कसरी जोड्यो?
हजुर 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 हजुर। त्यतिखेर त म पनि डोरेमीको स्टुडेन्ट थिएँ, शशि पनि डोरेमीको स्टुडेन्ट थिए। अनि हामीले एउटा राष्ट्रिय नाचघरको एउटा प्रोग्राममा चाहिँ एउटा कोरस तयार गरेको थियौँ, मेरै कम्पोजिसन थियो त्यो ग्रुपमा कोरस तयार गरेको छौँ त्यतिखेर। त्यो बेलाको चिनजान हो त्यो चाहिँ। अनि त्यतिखेर उसले चाहिँ एउटा गाना बनाइदिनु मलाई भनेर उसले चाहिँ कसरी ट्रस्ट गर्यो मलाई थाहा छैन। अनि म चाहिँ घरमै आफै अरेन्ज गर्थेँ, आफ्नै लागि भनौँ न अरेन्ज गर्थेँ, बस्थेँ र त्यो गाना चाहिँ रेडी भइरहेको थियो। अनि पुरा चाहिँ भएको थिएन, जस्ट धेरै रेडी भइसकेको थियो। अनि मैले शशीलाई त्यो गाना दियो र गाना रेकर्ड पछि एकैपल्ट त्यो गाना चलेपछि मात्रै याद भयो मलाई यो गाना चलेछ भनेर। पहिलो गीत नै चल्यो कि त्यो पनि धेरै
सङ्गीतमा तपाईँको प्रवेश, इन्ट्रेस्ट तपाईँको अलिकति कसरी सुरुवात भयो, सङ्गीतप्रतिको झुकाव अलिकति भन्न मिल्छ?
भन्नु नमिल्ने कुरा के छ र। खासमा म प्रोफेसनल्ली म्युजिकमा लाग्छु भनेर कहिले पनि सोचेको थिएन स्टार्टिङदेखि नै। तर एउटा सिङ्गर बन्ने सोख थियो सुरुमा चाहिँ फेरि। अनि आफ्टर एसएलसी बुवाले एडमिट गराइदिनु भयो एउटा इन्स्टिट्युटमा लगेर, अनि त्यहाँ सिक्न थालेँ। 2-3 वर्ष सिकेँ। त्यसपछि स्टुडियोहरू डुल्न थालेँ। डोरेमी हुन्थ्यो बास नै, त्यही बसिन्थ्यो, त्यही गरिन्थ्यो। म काहीँ पनि डुलिनँ खास, धेरै जसो डोरेमीमै भुर्केँ भनौँ न। तर त्यहाँ चाहिँ मैले धेरै सिकिनँ, त्यहाँ चाहिँ लगभग एक महिना जति मात्रै सिकेँ। तर त्यहाँ मैले धेरै मान्छेहरूको सङ्गत गरेँ। अनि त्यही क्रममा मान्छेहरूसँग चिनजान भयो। अनि अब चाहन सक्यो बाहन सक्यो चलेपछि त झन् मान्छेहरूले गाना बनाइदियो मेरो लागि पनि भन्ने खालको कुराहरू नै भयो। र जसको लागि काम गर्दै गएँ, राम्रो हुँदै गयो र एज अ कम्पोजर इस्टाब्लिस भएँ। तर म एम्बिसन लिएर आएको चाहिँ होइन, म कम्पोजर बन्छु भनेर एम्बिसियस थिएन, अनि कुनै पनि बेलामा सिङ्गर बन्छु जस्तो पनि थिएन।
जस्तो हामी पहिला पनि धेरैचोटि हामी भेटघाट भएको छौँ, तपाईँ एउटा हम्बल पर्सनको रूपमा मैले चिन्छु होइन।
हजुर, सायद
के लाग्छ म्युजिक इन्डस्ट्रीमा कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ, यहाँ कस्तो छ माहौल, कस्तो देख्नु भएको छ तपाईँले?
अब अहिले आएर चाहिँ मलाई कस्तो लागिरहेछ भनेदेखि म्युजिक इन्डस्ट्रीमा जो मान्छे धेरै एम्बिसन लिएर धेरै ठुलो सपना बोकेर छिर्नुहुन्छ नि, उहाँहरू बिचमा हराउनुहुन्छ क्या। म किनभने हराउने ठाउँ एकदम धेरै छ। पहिलो कुरो के छ भनेदेखि मिडियादेखि लिएर अनि मान्छेहरूको ग्रुपदेखि लिएर सबै कुरामा ले उनीहरूलाई यस्तो भनौँ न अन्धकार कि दोधार अब कस्तो ठाउँमा पारिदिन्छन् कि मैले मिहिनेत गर्नुपर्छ भन्ने कुरा नि बिर्सिन थाल्छन् क्या आर्टिस्टहरूले, नयाँ आर्टिस्टहरूले। मैले कन्टिन्यू मिहिनेत गर्नुपर्छ भन्ने कुरा नि बिर्सिन थाल्छन्। खासमा सबै भनौँ न सस्टेन हुने भनेको र आफूले आफूलाई सधैँ तन्दुरुस्त चुरुस्त राख्नु भनेको चाहिँ त्यो मेहनतमै भर पर्छ क्या। अनि मान्छेको कन्सन्ट्रेसनमै मिडियाले मेरो गीत बजाइदिन्छ बजाइदिँदैन होइन, अनि मेरो प्रोमो बज्छ कि बज्दैन, बज्यो कि बजेन, मेरो भिडियो कसरी बनाउने होला, अनि त्यहाँबाट एल्बम लन्च कसरी गर्ने होला, मान्छेको कन्सन्ट्रेसन त्यहाँ छ। ती चिजहरू सेकेन्डरी कुरा हुन् क्या, पहिला काममा चाहिँ फोकस हुनुपर्छ र त्यो कुरामा चाहिँ नयाँ आर्टिस्टहरू एकदम हराउनुहुन्छ क्या, लस्ट हुनुहुन्छ। म सायद मान्छे नभइकन गीत गाउन नपाउने हो कि, मुभीमा नि म एक राम्रो मान्छे भएपछि मात्रै गाना गाउन पाउने हो कि, खेल्न पाउने हो कि, त्यो खालको चाहिँ छ क्या इल्युजन। त्यो इल्युजन हो वास्तवमा।
जस्तो तपाईँको त्यसपछि अरू पनि थुप्रै गीतहरू हामीले सुन्ने मौका पायौँ, तर योभन्दा अगाडि चाहिँ हेमन्त राणाले गाउनुभएको लैजारे एकदमै बम्पर हिट भयो।
हजुर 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 हो हजुर लैजारे हजुर हजुर
सायद हेमन्त राणाको करियरमा धेरै नै त्यसले माइलेज दियो।
धेरै धेरै माइलेज दियो उसलाई, मस्ट लगभग निकै नै ठुलो माइलेज दियो भनौँ न। र मेरो हो मैले आफैले लेखेको थिएँ, हुन त चाहना सके पनि आफैले सिर्जना गरेको थिएँ मैले, लैजारे पनि आफैले लेखेको थिएँ।
यो गीत तपाईँले आफैले लेख्नुभएको थियो, कसरी सिर्जना भएको थियो गीत?
त्यो गाना चाहिँ खास हेमन्तको लागि मैले पहिला अर्को एउटा गानामा हामीले काम गऱ्यो, पुरानै चाहिँ बाटो भन्ने। त्यसपछि उसको एउटा प्रोग्राममा मैले हेरेँ, उसको एकदम हाई रेन्ज, एकदम हाई रेन्ज, अनि त्यहाँबाट उसको गाउने स्टाइल अलि अर्कै खालको थियो र उसले जोसँग कम्पोजिसनहरू गरिरहेको थियो ऊ पनि धेरै कम्पोजिसन खोज्दै हिँडिरहेको थियो। त्यहाँनिर उसले आफ्नो खालको कम्पोजिसन पाइरहेको थिएन। कस्तो भइरहेको थियो भनेदेखि जतिखेर त्यतिखेर बजारमा चलेका थियो नि गीतहरू त्यही खालको कम्पोजिसन पाइरहेको थियो। ऊ अर्कै ग्रेडको सिङ्गर थियो, ऊ अर्कै खालको थियो क्या होइन, उसको आफ्नो एउटा विशेषता थियो, ऊ हाई रेन्जमा गाउँथ्यो अनि उसको भोइस अर्कै खालको थियो। त्यसपछि मैले उसको लागि नै बनाएको गाना हो कि लैजारे गाना। शब्द चाहिँ मलाई कहाँबाट आयो याद भएन, त्यो मान्छेहरूले धेरै शब्द मन पराइरहनु भएको छ, तर त्यो शब्दमा चाहिँ मैले त्यति त्यो धेरै छोटो समय बनेको गीत थियो। फेरि गाना चाहिँ बनाउन सुरु गरेपछि लगभग एक दिनमा पुरै कम्प्लिटै गरेको थिएँ मैले गाना। त्यसपछि मैले किङ्सेमा हिँड्दै तिमीलाई यस्तो गाना बनाएको छ है भनेर सुनाउँदाखेरि एकदम मक्ख परेको थियो कि हेमन्त।
जस्तै यो हाम्रो फिल्डमा नि लक फ्याक्टर कतिको हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर
लक फ्याक्टरले कतिको काम गर्छ जस्तो लाग्छ
लक फ्याक्टरले कहिले काहीँ काम गर्न सक्छ, तर एभ्री टाइम त काम गर्दैन, मेरो त हुनैपर्छ। लक सिर्जना, लक सिर्जनामा हुन्छ नि।
सिर्जना?
अब सिर्जना भन्ने कुरा कस्तो हो भने म आज यो गर्छु भनेर हुँदैन क्या। पसलको सामान बेचे जस्तो अथवा 10 बोरा भारीमा आज बोक्छु भनेर बोके म सक्छु भने जस्तो हुँदैन। त्यो प्लानिङमा चल्दैन सिर्जना, कहिले हुन्छ कहिले हुँदैन। अब कुन बेलामा अब रेशम फिल्लीको गाना सिर्जना भयो, हरेक मान्छे हरेकपल्ट त्यस्तै सिर्जना गर्न चाहन्छ नि, तर त्यो हुँदैन। त्यो कुनै एउटा टाइममा भयो र त्यो गाना रेशम फिलिली मुभीमा भयो, अनि त्यो गाना भनौँ न अब त्यो लक नै हो क्या, लक पनि हो हुन चाहिँ, तर आफूलाई चाहिँ तयार राख्नु पर्यो क्या मेन कुरा।
जस्तो तपाईँले नि सङ्गीत सिर्जना गर्दाखेरि जस्तो गायक गायिकाको रेन्ज हेरेर गर्नुहुन्छ कि अथवा ट्रेन्ड कुन ट्रेन्डमा गइरहेछ त्यसरी हेर्नुहुन्छ कि अथवा बलिउडको इन्फ्लुएन्स लिनुहुन्छ कि हलिउडको, अथवा के छ तपाईँको सिर्जनाको एउटा विशेष एउटा पाटो चाहिँ के छ तपाईँको?
हजुर गर्छु म एकदमै जेनरली म एकदम फ्री भएर सिर्जना गर्छु। म इन्फ्लुएन्स आओस् पनि केयर गर्दिनँ, नआओस् पनि केयर गर्दिनँ, तर जुन कुरा म क्रिएट भइरहेछ त्यो कुरालाई कसरी राम्रो बनाउने, कसरी चाहिँ भनौँ न, जस्तो यो जालमाको टाइममा यो हाम्रो पारी त्यो डाँडामा सिर्जना गर्दाखेरि मैले सोचेको एकदम सरल अनि पुरै नेपाली शब्द र बच्चा बच्चीहरूले पनि गुनगुनाउन् क्या त्यो शब्द, बच्चाहरूले पनि गुनगुनाउन्, ठुलोले पनि बुझुन्, अनि सुन्दाखेरि त्यो भनौँ न धेरै ठुलो अर्थ लाग्ने, बुझ्नलाई दिमाग खियाउनु पर्ने कुरा केही पनि नहोस्, ट्युन पनि त्यस्तो केही पनि नहोस्, अनि सबैले गाउन सकोस्, त्यो कुरा थियो क्या माइन्डमा। यो बन्यो। अब यही कुरा सोचेर मैले अर्को बनाएँ भने फेरि यस्तै बन्दैन क्या।
जस्तै यो रेशम फेलिली त अब रिलिज हुने क्रममा छ, एकदमै राम्रो हाइपमा छ होइन।
हजुर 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 हजुर
मन्जरी मुभी पनि गर्नुभएको थियो तपाईँले, त्यसका पनि गीत सङ्गीतहरूको निकै नै चर्चा पाएको थियो।
मन्दिर मुभी पनि मैले गरेको थिएँ। हजुर हो, त्यसमा पनि एउटा सानो अब त्यतिखेर मान्छेले कुरा पनि उठाउनु भएको थियो, त्यो बलिउडको एउटा इन्फ्लुएन्स सङ छ भन्ने खालको कुरा पनि उठाउनु भएको थियो। मैले त्यसलाई स्वीकार गरेको थिएँ, किनभने मैले त्यो जनरको अर्को गीत एउटा नेपालमा दिन्छु भनेरै गरेको थिएँ। त्यसमा त्यो मान्छेहरूले कुरा उठाउनु भयो, कतिले गाली गर्नुभयो, त्यो आज मनको कुरा सुन मनैको कुरा बोल भन्ने गाना थियो, त्यो सनु पौडेल र पुष्पा गुरुङले गाएको थियो।
कुन चाहिँ गीत थियो त्यो? सनु पौडेलले गाउनुभएको,
त्यो मैले भन्नुपर्दाखेरि त्यो कपी चाहिँ होइन, कपी चाहिँ होइन, त्यसमा मेरो फ्याक्टर पनि छ, तर त्यो एउटा जनर, त्यो फकिस जनरमा अलिकति फकिस रक टाइपको गाना मैले इन्डियामा सुनेको थिएँ। त्यस्तो गाना भनौँ न त्यो जनरको गाना अर्को बनाएको हो क्या। जस्तो हाम्रो लोक गाना पनि कति खालको गानाहरू हुन्छ नि, ती गानाहरू सबै सुन्दा उस्तै लाग्छन्, तर ती एउटै जनरका मात्रै हुन् क्या। जस्तो स्पेनिस सुन्छौँ हामी, सुन्दाखेरि उस्तै सुनिन्छ, र त्यो जनरको गाना त्यो एउटा मात्रै थियो क्या, होइन, त्यो जनरको अर्को गाना क्रिएट भएको। र त्यसमा मलाई केही छैन, त्यहाँबाट पनि मैले धेरै ठुलो कुरो सिकेँ। भनौँ न अझ हाम्रो समाजमा कस्तो छ भनेदेखि हामीले वेस्टर्न पाश्चात्य म्युजिक, वेस्टर्न म्युजिकबाट कुनै कुरा कपी गऱ्यो भने त्यसलाई नराम्रो मानिँदैन, र बलिउडको कपी गऱ्यो भने एकदमै नराम्रो मानिन्छ।
बलिउडको प्रभाव गऱ्यो भने चाहिँ
त्यो म्युजिकल कुरा होइन, त्यो चाहिँ पोलिटिकल कुरा हो, त्यो पोलिटिकल कुरा हो जस्तो लाग्छ क्या मलाई।
इन्फ्लुएन्स हुनुपर्छ, तर हुन्छ नि।
म्युजिक is music होइन।
अब फेरि हामी ब्याक टु जालैमा नै आउँ होइन।
हजुर
यो गीतको अब सिर्जनाको विषयमा अब हाम्रो दर्शकहरूले पनि धेरै सुनिसक्नु भएको छ, अहिलेको एकदमै हट केक छ यो होइन।
हजुर हजुर हजुर
एज ए सिङ्गर तपाईँ एकदमै व्यस्त हुनुहुन्छ, हामीले पढिरहेछौँ महोत्सवहरूतिर प्रोग्रामहरूतिर पनि।
हजुर हजुर हजुर
कस्तो लागिरहेछ पहिला एज ए म्युजिसियनको रूपमा तपाईँले सिर्जना गरेको गीतहरू गाएर गायक गायिकाहरू व्यस्त भएको देख्नु भएको थियो, आफैले कस्तो अनुभव भइरहेछ अहिले?
हजुर हजुर। एउटा सिङ्गरको करियर, एउटा पर्फर्मरको करियर र एउटा भनौँ न क्रिएटरको करियर एकदम फरक छ क्या। क्रिएटर धेरै कुराबाट डिस्ट्र्याक्ट हुनु हुँदैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। र अब एकदम ठुलो च्यालेन्ज चाहिँ म क्रिएटर रहन चाहन्छु। एज अ पर्फर्मर मेरो लाइफ एकदम छोटो पनि हुनसक्छ, जे पनि हुनसक्छ, माथि पनि जाँदा एज अ क्रिएटर चाहिँ मैले आफूलाई राम्रोसँग सर्भाइभ गराउन सक्यो भनेदेखि भनौँ न मैले धेरै गर्न सक्छु जस्तो लाग्छ क्या। त्यसै भएर त्यो ब्यालेन्स गर्न एकदम गाह्रो भइरहेछ मलाई।
भनेपछि अहिले जुन तपाईँको सिङ्गरको करियर एकदमै हाइपमा छ, त्यति सन्तुष्ट हुनुहुन्न कि के?
हजुर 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 हजुर। सन्तुष्ट नहुने त कुरा छैन। अब जस्तो कि अगाडिदेखि नै म एकदम एज अ सिङ्गर मैले आफूलाई छान्नुको कारण पनि त्यही थियो क्या, किनभने सिङ्गर सेलेक्सनमा म धेरै पहिलादेखि नै एकदम विचार गर्ने मान्छे कि, जस्तो त्यही भएर सायद शशीको गाना चाहन सकियो, शशीलाई फिट भयो, हेमन्त राणालाई लैजाएर फिट भयो होइन, र मलाई यो फिट भयो। यो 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 एज अ एउटा कम्पोजरको, म्युजिक कम्पोजरको एउटा खुबी पनि यो हुनुपर्छ जस्तो लाग्छ क्या। त्यो हिसाबले मैले आफूलाई यसको सिङ्गर ठिक देखेर मात्रै आफू गाएको हुँ। अब यस्तो खालको गीत कहिलेसम्म चल्ला होइन, म सबै गीत आफै गाउँ भन्ने हिसाब पनि होइन। अर्को खालको गीत जस्तो योभन्दा पछाडि मैले झुम्की भन्ने मुभी गरेँ, अब कबड्डी कबड्डी गर्दैछु, अरू पनि मुभीहरू गर्छु, त्यसमा सबै गाना म गाइरहेको छैन क्या, मेरो प्याटर्नको गाना मात्रै मैले गाउने हो र मेरो प्याटर्नको गानाले मलाई केसम्म दिन्छ, कतिसम्म सक्सेस दिन्छ, त्यो कुरा हो। सिङ्गर सेलेक्सन, म्युजिक कम्पोजिसन। हजुर
कहिलेकाहीँ यो म्युजिक सिर्जना गर्दाखेरि नि, सङ्गीत सिर्जना गर्दाखेरि राम्रो धुन निस्क्यो भने यो म गाउँ गाउँ भन्ने लोभ लाग्दैन?
हजुर। लाग्दैन मलाई, लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
अब एज अ सिङ्गरको रूपमा यति चर्चित हुनुभएको छ,
खोइ अब लाग्छ कि, तर लाग्दैन मलाई, तर लाग्दैन। म चाहिँ गानालाई निभाउनु हुन्छ नि, कसले गाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरामै बेसी ध्यान दिन्छु। अनि सबभन्दा बेसी चाहिँ म फ्रेस आवाजहरू खोजिरहेको हुन्छु। जस्तो हाम्रो जालमा नै सोमिया भयो, त्यसबाहेक मैले पुष्पा गुरुङलाई भयो, उसलाई पनि मञ्जरीमा एकदम फ्रेस सुनेको छ उसको आवाज। सीमा सङ्ग्रौलासँग पनि मैले काम गरेँ। जस फ्रेस मान्छेसँग काम गर्दाखेरि एउटा नयाँ मजा आउँछ, गाना काम एकदम फ्रेस निस्किन्छ।
कम्पोज केमा गर्नुहोस् तपाईँ, कुन चाहिँ बाजा बजाउनुहोस् तपाईँ?
म स्टार्टिङमा 8-10 वर्ष अगाडि हार्मोनियममा गर्थेँ, अनि त्यसपछि गिटारमा गर्थेँ। अहिले त म एकदम फ्री भएर गर्छु, प्रायः इन्स्ट्रुमेन्ट नै सुन्न, ट्युनको लागि चाहिँ फ्री भएर गर्छु, अनि थोरै एउटा हुक लाइन अथवा केही चाहिँ फ्री भएर गर्छु, त्यसपछि अनि इन्स्ट्रुमेन्ट लिन्छु, अनि गिटारमै गर्छु अहिले चाहिँ।
जस्तो अब हामी फेरि जालैमाकै हामी सन्दर्भ जोडौँ,
हजुर हजुर।
के सोचेर बनाउनु भएको थियो यो गीत? मुभीको कन्सेप्टमै बनाउनु भएको थियो, सिक्वेन्स सिचुएसन नै हेरेर बनाउनु भएको थियो होला?
सिचुएसन हेरेर मैले मोडिफाई गरेँ हो। ट्युन मसँग पहिल्यै थियो, ट्युन चाहिँ मसँग अति सिम्पल एउटा ट्युन बनाउँछु, एकदमै सिम्पल ट्युन बनाउँछु र भनौँ न सबैलाई सुन्ने बित्तिकै क्लिक हुने एउटा ट्युन हुन्छ नि, मान्छेको माइन्डभित्र पहिलादेखि नै बसिरहेको ट्युन, के बनाएको ट्युन भन्दा नि उनीहरूको माइन्डभित्रको एउटा त्यो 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 नोस्टाल्जिक भएर कतै बसिरहेको नेपालीहरूको ट्युन त्यसलाई बाहिर निस्किने खालको क्या, उनीहरूले रिलेट गर्न सकोस्, त्यो खालको ट्युन मैले पहिल्यै बनाइरहेको थिएँ। अनि रेशम फिरिलीको यो स्टोरी अनुसार यसलाई मोडिफिकेसन गरेँ हो कि, यसलाई चाहिँ स्टोरी अनुसार त्यही ट्युनलाई।
यो पहिल्यै प्रिप्लान थियो तपाईँको मै गाउँछु भनेर कि होइन?
थिएन, पहिला प्रिप्लान थिएन। अब डेमोसम्म पनि लगभग डेमो बनाउँदाखेरि पनि म सिङ्गर खोज्दै थिएँ को गाउने भनेर। अनि त्यसपछि मलाई काहीँनिर पनि आएन यो कसले गाउँदा ठिक हुन्छ भनेर, काहीँनिर पनि आएन। अनि आफैले गाएँ, यसको टाइटल सङ पनि गाएँ मैले। त्यो चाहिँ प्लान थियो, बरु टाइटल सङ चाहिँ म आफै गाउँछु भन्ने प्लान थियो रेशम फिरिलीको टाइटल, यो चाहिँ थिएन मेरो प्लान। तर पछि त्यो रेकर्डिङको प्रोसेसमा जब हामीले स्टुडियोमा लग्यौँ त्यतिखेरदेखि होइन आफै गाउनुपर्छ यो त भन्ने खालको भयो। इभन हाम्रो नुयो दाई हुनुहुन्थ्यो, नुयो बजारका, यो गाना तिमी आफै गाऊ, यो एकदम कम्पोजरको सेन्समा छ, यो गाना आफै गाऊ भन्नुभएको थियो कि।
जस्तो यसमा गायकीको जुन एउटा प्याटर्न पनि अलिकति फरक छ, अलिकति फरक शैलीमा गाउनु भएको छ, यो चाहिँ के कन्सेप्ट के थियो?
हजुर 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 हजुर। यो म नेपाली लोकसङ्गीतमा सबभन्दा मनपर्ने गायक मलाई जयानन्द लामा, जयानन्द लामा दाईको एकदमै मनपर्छ मलाई। उहाँसँग अहिलेसम्म भेटघाट पनि भएको छैन, सायद उहाँले मलाई चिन्नु पनि हुन्न अहिलेसम्म, तर उहाँको धेरै ठुलो फ्यान हो म। अनि उहाँको स्टाइलको म्युजिक एक टाइममा आएर हरायो क्या, एक टाइममा आएर जस्तो कलकत्ते काइयो केस मेरो भाङ्गो टेबलमा ऐना छ होइन, अनि के अरे दुई पैसाको तमाखु तखानु कि मखानु भन्ने खालको गीतहरू छ नि उहाँको पहिलाको, एकदमै ठुलो फ्यान के म त्यो गीतहरूको। त्यो गीत बिचमा आएर हरायो क्या, अनि त्यही चिजहरू रिभाइभ भएको हो क्या। त्यो सिङ्गिङ स्टाइल पनि लगभग लगभग उहाँको जस्तै हो भनौँ न, त्यो खालको एउटा स्टाइल चाहिँ लिएर गाउँ र अनि अनि शब्दहरू पनि केही ठेट शब्दहरू क्या, मान्छेहरूले सिन्दुर लाउँछौ कि नै भन न होइन, यी चिजहरू क्या, यी चिजहरू मान्छेले सबै नयाँ पाएका हुन्।
जस्तो अब यो गीत त एकदमै अहिले नेपालीहरूको जहाँ जहाँ बसोबास छ सबैतिर नै यो गीत पुगेको छ।
हजुर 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 हजुर
हामीले युट्युबमा पनि निकै नै यसका कभर भर्सनहरू पनि निकै देखिरहेछौँ।
हजुर।
यो गीत पछि आएर के सुनियो भन्दाखेरि चाहिँ यो मुभीमा चाहिँ अहिले डाइरेक्ट हेर्ने रे, यसको म्युजिक भिडियो चाहिँ रिलिज नगर्ने रे भन्ने कुरा भयो।
रिलिज नगर्ने रे भन्ने कुरा पनि सुनिरहेछ। हुन त अस्ति उसमा चाहिँ म थिएन, हाम्रो उसमा म बाहिर प्रोग्राममा थिएँ। कतिपय ठाउँमा चाहिँ अब त्यो ठिकै पनि हो, सायद केही स्ट्रेटेजी लिएको होला मुभीको टिमले, तर म्युजिक भिडियो एकदम राम्रो बनाएको छ, मैले हेरेको छु।
रिसुट, फेरि रिसुट गरे भन्ने सुनेको थिएँ।
रिसुट त होइन, हाम्रो कति चिजहरू बाँकी नै थियो क्या, थोरै थोरै त्यो मोन्टाजेसहरू सुट त पहिलादेखि नै बाँकी थियो।
जस्तै एउटा यही गीतले नै फिल्मलाई निकै नै ठुलो चर्चा दिलायो,
चर्चामा पनि दिलायो र इभन बुकिङको हिसाबले पनि फिल्मले पैसा पनि उठायो एउटा।
पैसा पनि उठाइसक्यो। र जहाँसम्म अहिले हाम्रो एउटा नेपाली मुभीहरू एकदमै धेरै बन्ने क्रम छ, तर सङ्गीतलाई चाहिँ अलिकति भनौँ न अरूमा जुन हिसाबले मेहनत गरिन्छ, खर्च गरिन्छ, सङ्गीतलाई चाहिँ त्यति धेरै प्लेटफर्म दिइन्न।
हजुर हजुर हो, छैन छैन, त्यो खर्च गर्ने तरिका छैन। अब हामीले पनि यो त्यस्तो हाई बजेटको म्युजिक होइन क्या, हाई बजेटको म्युजिक हामीले गरेको पनि होइन होइन। तर अब सङ्गीतले के गर्छ भनेर देखाउनलाई जस्तो बजार छ त्यसमै बसेर काम त गर्नु पर्यो नि होइन। अब सङ्गीतले जब गर्दो रहेछ भन्ने कुरा मान्छेलाई चाहिँ जब भयो थाहा हुन्छ तब नै मान्छेले लगानी गर्छन्। हामीले पनि त्यति ठुलो भनौँ न त्यो ठुलो हाई बजेट गरेर गरेको काम चाहिँ होइन, तर इम्पोर्टेन्स भन्ने कुरा हुन्छ भन्ने कुरा चाहिँ प्रुभ गर्दै मुभीमा म्युजिकको कतिको इम्पोर्टेन्स हुँदो रहेछ भन्ने कुरा चाहिँ इभन भिडियो आएको छैन, धेरै कुराहरू चाहिँ प्रुभ गरे, जस्तो म्युजिक भिडियो चाहिन्छ गीत चल्नलाई भन्ने कुराहरू होइन, यी सबै कुराहरू
तर एउटा इम्पोर्टेन्स भन्ने हुन्छ नि त, धेरै रुल्सहरू यसले ब्रेक गर्दै जुन अहिले जुन एउटा कन्सेप्ट छ गीतको, त्यसलाई प्रमोसनको भनौँ न म्युजिक भिडियोको लगानीको,
धेरै रुल्सहरू ब्रेक गर्यो हो प्रमोसनको हो। अनि मैले भने नि आर्टिस्टहरू लस भइरहेछन् क्या त्यो कुरामा, धेरै पैसा खर्च भइरहेछ। एउटा भिडियो बनाउनलाई आर्टिस्टको लगभग 2 लाख खर्च हुन्छ, 2 लाख 3 लाख खर्च हुने अवस्था आइसक्यो। अनि त्यसको प्रोमो बजाउनुदेखि लिएर हरेक कुरा गर्दाखेरि आर्टिस्टले धेरै कुरा खर्च हुन्छ। त्यो चाहिँ त्यो कन्सन्ट्रेसन छ नि, त्यो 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 एउटा इनर्जी हुन्छ नि, त्यो ब्रेनको इनर्जी चाहिँ त्यसलाई चाहिँ क्रिएटिभिटीमा लगाउँ भन्छु क्या म चाहिँ।
जस्तो यो गीतको एउटा अचम्म के पनि छ भन्दाखेरि यो गीत जब युट्युबमा आयो एकदम इन्स्ट्यान्टली नै यो क्लिक भयो क्या।
हजुर हो, 7जनाबाट हामी 7जना थियौँ, 7जनाको वालबाट सेयर भएको हो। हाम्रो एउटा ग्रुप छ, फेसबुक ग्रुप थियो रेशम फिरिरीको, हामी हरेक कुरादेखि लिएर इन्फर्मेसन त्यसैबाट गर्छौँ ग्रुपमा। अनि त्यसमा चाहिँ हाम्रो स्वप्निलजी हुनुहुन्छ पब्लिसिटी डिजाइनर, उहाँले चाहिँ आज 12:30 बजे लिरिकल भिडियो राख्ने है भन्नुभयो। अनि लिरिकल भिडियो राखेको बेलुका त 5000 पुग्यो। त्यो अचम्म क्या, लाइक पुस गरे पनि होइन, केही पनि होइन। अब मेरो वालबाट, विनयजीको वालबाट, स्वप्निलजीको, प्रणवजीको, अब हाम्रो लिरिक्स सबिनको, मानसको, उहाँहरूकै वालबाट आएको हो कि यो गाना। अनि यो गानाबाट 5000 पुग्यो, भोलिपल्ट पर्सिपल्ट त 1 लाख पुग्यो। अनि त्यसपछि हामीले हरेक मिडियाबाट कभरेज देख्न थाल्यो। अनलाइन साइटहरू हुन्छ नि, अनलाइन साइट त लगभग सबै अनलाइन साइटहरू लेख्न थाल्यो यो गीतको बारेमा, त्यो स्वतःस्फूर्त रूपमा। अनि अचम्मको कुरा चाहिँ मेरो लागि चाहिँ के भएको थियो भने अब सबैको सेन्टरमा त मै थिएँ नि त। अनि लगभग यो गाना हामीले फालेको 25 दिन 30 दिनसम्म चाहिँ अब मेरो फेसबुकबाट हेर्दाखेरि यो फेसबुक मेरै हो भएको थियो कि मान्छेहरूले जता पनि मेन्सन गरिरहेको छ। 1-2 महिनासम्म त्यो क्रम हुन्छ नि। अब अझ स्टिल अब जता जताबाट भिडियो बनाउनुहुन्छ मान्छेहरूले, मलाई चाहिँ म्यासेज पठाउनुहुन्छ, मैले यस्तो भिडियो बनाएको छु, यो गरेको छु, मैले यसरी कभर गरेको छु, यसरी गरेको छु भन्ने कुरा कति त हेर्न पनि भ्याउँदिनँ क्या। लगभग 400-500 त तपाईँको कभर सङहरू मात्रै भइसक्यो। जालमा मात्रै टाइप गरेर युट्युबमा खोज्नुहुन्छ भने 2-4 पेज त जति स्क्रोल गरे पनि त्यो जालमा ट्याग भएको मात्रै भनेपछि अनलाइन त धेरै नै हिट भएको हो। अनि मिडियामा चाहिँ अलिक पछाडि हिट भयो, नेपालको मिडियामा चाहिँ अलिकति पछाडि चल्यो।
जस्तो यो गीतबाट अर्को पनि एउटा भनौँ न एउटा मानक भत्का जस्तो चाहिँ के भन्दाखेरि जुन अहिले प्रमोसनको मिडियम छ नि मिडियाको, त्यो पनि अलिकति जस्तो युट्युबबाट हुन्छ नि अहिले यति म्यासिभ हिट भयो यो गीत, त्यसले गर्दाखेरि अलिकति प्रमोसनको स्ट्राटेजीहरू अब अलिकति फरक गर्नुपर्ने।
हजुर हजुर हो हजुर हजुर हो हो। यो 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 कुरामा कति अब इभन हाम्रो आर्टिस्टहरूको आफ्नो गानाको प्रमोसनदेखि लिएर मुभीको प्रमोसनदेखि लिएर उहाँहरूलाई यो फ्याक्टरमा ध्यानै दिनुभएको थिएन क्या। क्लासिक तरिकाले पोस्टरिङ पम्पलेट गरेर होइन, प्रमोसनको तरिका चेन्ज भइसक्यो। मान्छेहरू अनलाइन धेरै बिजी हुन थालिसक्यो र कतिपय ठाउँमा चाहिँ मान्छेहरूलाई भनौँ न एफएम सुन्नेदेखि लिएर कति कुराहरूमा फुर्सदै छैन क्या अहिले। धेरै कुराहरू चेन्ज भइसक्यो। अनि अनलाइन प्रमोसनको एकदमै ठुलो इम्पोर्टेन्स छ अहिले। र यो त प्रमोसनै नगरिकन भयो होइन, तर धेरै दुःख गरेर प्रमोसन गर्नुभन्दा अनलाइन प्रमोसनमा चाहिँ एकदमै केयर गरेर एउटा स्ट्रेटेजी बनाएर जानु चाहिँ। जस्तो अर्को यो राम्रो देखिन्छ नि, अर्को एउटा मार्केटिङको राम्रो पर्सपेक्टिभ के देखियो भने यो चाहिँ बाई मिस्टेक भएको हो क्या। गाना त बन्यो, गाना चल्यो, भिडियो बनेन। भिडियो नहुँदाखेरि मान्छेहरूले भिडियो बनाएर हाल्ने प्रतिस्पर्धा गर्यो क्या, त्यसले पनि मार्केटिङको अर्को एउटा पर्सपेक्टिभ खोलिदियो क्या। त्यो चाहिँ प्लान थिएन तर लक भनौँ न, अब त्यसले धेरै ठुलो मार्केटिङ गरिदियो। जो मान्छेहरूले आफ्नो आफ्नो कभर बनाएर हालिदियो नि, आफ्नो आफ्नो स्टाइलको डान्स, आफ्नो आफ्नो स्टाइलको, त्यसले धेरै ठुलो मार्केट खोलिदियो यसको।
जस्तो अब हामीले धेरै कुरा गरिसक्यौँ, अब दुई लाइन त हामीले हाम्रो दर्शकहरूले पनि कतिखेर सोध्ला भन्ने भइसक्यो होला, दुई लाइन प्लिज।
हजुर। म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि, सुन चाँदीले तिमीलाई भरौला। सुन चाँदी चाहिँदैन, सम्पत्तिलाई आइँदैन, माया गर्छौ कि नै भन न। Thank you.
जस्तो मैले हेरिरहेको थिएँ तपाईँले गाउँदाखेरि अलिकति अप्ठ्यारो पारेर यता माथि हेरे जस्तो गरी, यो चाहिँ के तपाईँको वान स्टाइल हो कि?
मेरो आफ्नै स्टाइल हो, म जहिले पनि यसै गरी गाउँछु। म क्लासिकल, इन्डियन क्लासिकलको स्टुडेन्ट सुरुमा। मेरो आफ्नै तरिका छ गाउने, मेरो कम्पोज गर्ने आफ्नै तरिका छ। जनरली जसरी काम हुन्छ म त्यसरी गरिरहेको छैन। जस्तो कुनै लिरिक्सले मलाई लिरिक्स दियो भनेदेखि प्रायः मान्छेहरूको तरिका हुन्छ स्टार्टिङदेखि सुरु गर्नुहुन्छ नि, इन्डमा सकाउनुहुन्छ, म बिचदेखि सुरु गर्छु। जुन ठाउँमा मलाई हुक हुन्छ म त्यहाँबाट सुरु गर्छु। अनि कुनै गाना बनाउनु पऱ्यो भने म कहिले बिचबाट सुरु गर्छु, कहिले अगाडिबाट सुरु गर्छु, जताबाट सजिलो हुन्छ त्यसरी सुरु गर्छु अनि त्यसलाई जोइन गर्छु। डेफिनेट स्टाइल भन्ने छैन मेरो।
ल, एकदमै रमाइलो भयो तपाईँसँग कुराकानी गरेर।
हजुर, thank you, thank you. अनि
हाम्रो दर्शकहरूले पनि निकै नै प्रतीक्षा गरिरहनु भएको थियो। मलाई थुप्रै भनौँ न मेसेजहरू पनि आइरहेको थियो, तपाईँलाई इन्टरभ्यूमा ल्याउनु पऱ्यो ल्याउनु पऱ्यो भनेर।
हजुर, thank you, thank you हजुर।
अन्त्यमा अब के छ तपाईँको प्लानहरू? अब हुन्छ नि एउटा प्रेसर पनि हुन्छ क्या, जस्तो एकदमै धेरै एकदम चर्चा पाइसकेपछि त्यसको लेगेसीलाई कन्टिन्यू गर्नलाई होइन, के छ अब तपाईँको, अब के छ प्लानहरू?
अति नै, अति नै। हो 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 हो। अब प्लान मैले अहिलेसम्म प्लान बनाएर काम नै गरेको थिइनँ क्या। जे अगाडि आउँछ, पहिलो गाना चाहन सके बान सके चलेदेखि मैले जे अगाडि आउँछ र म जे भ्याउँछु त्यो गर्दै गएर अनेस्टली निभाउँदै गएँ। त्यत्तिकै क्रममा यो जालमासम्म आइपुगेको छु क्या। अब बिना प्लान भनौँ न, प्लान तर एउटा इमान्दारिता, काम जेले त्यो चाहिँ मैले इमान्दार भएर गएँ। मैले दायाँ बायाँ केही पनि सोचिनँ, काम निभाउनुसम्म मात्रै सोचेँ। अनि तर अब चाहिँ मसँग एउटा प्लान छ भनौँ न, एटलिस्ट त्यो के होला होला नहोला आफ्नो ठाउँमा छ, एउटा प्लान चाहिँ छ। 2-3 वर्षसम्म म चलचित्रमा काम गर्छु। त्यसपछि मेरो आफ्नो एउटा भिजन छ, नेपाली सङ्गीतमा दुई चारवटा काम गर्छु भन्ने केही सोचाइहरू छ। अब हेरौँ के हुन्छ, प्लान चाहिँ थाहा हुँदै जान्छ भनौँ न, अहिले नभनिहालौँ।
जे होस् अब तपाईँ जे गर्नुहुन्छ एउटा भनौँ न, अब अहिले त तपाईँको भनौँ न दिन छ भनौँ न, अब यो बलेको दिनलाई तपाईँले कसरी क्यास गर्नुहुन्छ त्यो त आगामी दिनमा प्रश्न हुँदै जान्छ
हजुर हजुर हजुर। होइन, अब बलेको भनौँ न, बलेको दिनमा आगो तापेरै बसौँ भन्ने चाहिँ सकिन्छ त्यो चाहिँ।
होइन। के हुन्छ भन्दाखेरि चाहिँ एउटा हरेक मान्छेको एउटा दिन आउँछ भन्छन् नि, त्यो दिनलाई अब क्यास गरेर इमान्दारिताको साथ अगाडि बढ्यो भने नै त्यो सफलता कन्टिन्यू हुनसक्छ।
हजुर हजुर हजुर। हो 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 हो
किनभने धेरै हामीले त्यस्ता सफल सिर्जनाहरू देखाएको छौँ, एउटा सफल हुन्छ त्यसपछि।
हो हो। त्यहाँनिर लगभग मैले लगभग 10 वर्ष अगाडि नै म म्युजिक इन्डस्ट्रीमा आएको हो, त्यो बेलादेखि मैले धेरै देखेको छु क्या यस्तो कुराहरू चाहिँ। लाइक एउटा गाना चलेपछि अरू गानाहरू भइरहेका छैनन्, तर लक्कीली मेरो चाहिँ कम्पोजिसनहरू पनि सबै चलिरहेका छन्। र अब यो अहिलेसम्म जहाँसम्म आइपुग्यो यो कुरालाई मेन्टेन गर्नलाई मैले अब धेरै कसरत गर्नुपर्नेछ। अहिलेको कसरत त पुग्दैन, मलाई थाहा छ।
हामी एकदमै तपाईँलाई धेरै धेरै शुभकामना दिन्छौँ।
Thank you, thank you.
तपाईँको सिर्जनाको यो जुन सृजनशीलताको जुन तपाईँको यो पाटो छ कहिले नमरोस्, अझै हामीले धेरै राम्रा राम्रा सिर्जनाहरू सुन्न पाऊँ।
र हजुर हजुर, thank you.
तपाईँलाई धेरै धेरै शुभकामना।
अनि धन्यवाद हिमालयन टेलिभिजन अनि भरतजीलाई पनि मेरो कुराहरू यहाँ राखिदिन पाउनुभयो। अनि दर्शक श्रोताहरूलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। यो वर्ष धेरै गीतहरू पनि आउँदैछ, 2-3 वटा लगभग, धेरै त म गर्दिनँ। ती गानाहरू सुनेर राम्रो लाग्यो भने राम्रो भनिदिनु होला, नराम्रो लाग्यो भने गाली गरिदिनु होला। तपाईँहरूको गालीले बन्ने हो।
हस् त, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद पनि।
हस् त दर्शकवृन्द, आज हामीले सङ्गीतकर्मी भनौँ न, गायक, रचनाकार, उहाँ एरेन्जर पनि हो, खास भन्नुपर्दा उहाँ कम्प्लिट प्याकेजै हो, कालीप्रसाद बास्कोटा। उहाँसँग निकै नै रमाइलो कुराकानी गऱ्यौँ। पक्कै पनि तपाईँलाई निकै नै रमाइलो लाग्यो होला। हस् त, आज कार्यक्रमबाट म भने तपाईँहरूबाट छुटिन गइरहेको छु। आजको दिन तपाईँहरूको सुखद बितोस् यही कामनाको साथ म भने तपाईँहरूबाट ओझेल हुन्छु। नमस्ते।